हेलो नमस्ते, के छ सबैजना सञ्चारमै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। तपाईलाई हाम्रो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। म कमल थापा। आज म तपाईहरूलाई पहिला धेरै भिडियोहरू खिचिरहेको ठाउँ जुन हाम्रो 1700 मिटर उचाइमा रहेको छ ताराखोला, म यहाँ आइपुगेको छु। आज म तपाईहरूलाई केही समय पहिला धेरैले भन्नुभएको थियो कि मौरी बस्ने फुल कस्ता छन्, अहिले के भएको छ भन्ने पनि धेरै कमेन्ट गर्नुभएको थियो। हामीले केही समय अघि मौरी, यदि तपाईँको घरमा मौरीहरू छन् भने घरको वरिपरि यस्ता फुलहरू रोप्नुहोस् जसले गर्दा मौरीहरू एकदम धेरै बस्छन् हाम्रै घर वरिपरिकै फुलमा भनेका थियौँ। आज म ती फुलहरू कस्ता भएका छन् त, यो हिजो अस्तिको पानीले गर्दा अहिले त खडेरी नै लागिसकेको छ एकदम बढी। अहिले खडेरीलाई शान्त बनाउन केही पानी पनि परेको छ। म तपाईहरूलाई ती फुलहरू देखाउने छु। कृपया हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु है त। फुलहरू कस्ता भएका छन्, यो हामीले त्यति बेला देखाएका थियौँ मौरी बस्ने फुल भनेर। अहिले यो बल्ल यहाँ काइना फेरि हाल्दैछ। यो खास नसुक्ने हो, प्रायः यो बाह्रमास नै हुन्थ्यो, तर अहिले यो खडेरीले गर्दाखेरि एकदम यो सुकेर यस्तो भएको छ। हाम्रोतिर चाहिँ यसलाई धेरैले भन्नुभएको थियो कुन फुल भन्दा म यहाँ रहेछ फुलेको, यो हल्का फुले है। यो चाहिँ अलि यता यो माटो अलिकति बढी भएर चिसो ठाउँ भएर पनि होला यता अलिकति फुलिएकै छ। यो हाम्रोतिर मौरी बस्ने फुल भनिन्छ। यो एकदम त्यो मौरीले धेरै रुचाउने भएर पनि होला। यो पुरै फुल्दाखेरि चाहिँ मौरी एकदम बाक्लो रूपमा बस्छ। हामीले अघिल्लो भिडियोमा पनि देखाएका थियौँ, तर यसको हामीले चाहिँ गुगलमा सर्च गर्ने हो भने कपिया सर्च गऱ्यौँ भने यो फुल देखिन्छ। यसको अङ्ग्रेजी नाम कपिया छ भने हामीले यसलाई मौरी बस्ने फुल भनेर चिनिन्छ गाउँघरतिर। यो अहिले यो खडेरीले गर्दाखेरि एकदम सुकेर यस्तो भएको छ। यो त गुलाबको फुल नै भयो, यो सोको लागि पनि हो र मौरी त्यति धेरै चाहिँ बस्दैन यो गुलाबको फुलमा। यो पनि अब फुल्दैछ, यसमा पनि अलिअलि मौरीहरू बस्छन्। यो काल्नामा यो पुरै यो खडेरीले गर्दाखेरि एकदम मरेका थिए, बल्ल अब पलाउँदैछन्। यो पनि हाम्रो बाह्रमास नै हुन्थ्यो, तर अहिले बढी खडेरी पर्दाखेरि यो कपिली फुल एकदम यो पुरै हेर्नु त यो खडेरीले सुकेर यस्तो भएको छ। मैले यहाँ अलिक केही समय अगाडि अपलोड गरेको भिडियोमा पनि यो फुल चाहिँ देखाएको थिएँ, त्यतिखेर एकदम फुलेको थियो। अब यो फुल पनि फुल्दैछ, यसमा नि एकदम मौरी बस्छ। यो अकेश जेलीले सबै यो बिहानहरू खाइदिएर यसको चाहिँ यस्तो घेरा लाग्छ। यो घेरा यसलाई सार्दाखेरि पनि सर्छ, यहीबाट उम्रिन्छ बिहानहरू। यो हाम्रो खुर्सानी फुल, यो फुलमा पनि मौरीहरू एकदम बस्छ। यहाँ किबी पनि फुलिसकेको छ अहिले। यो हाम्रो किबीको फुल हो भने यो हाम्रो रुख टमाटरको फुल, यो सेतो किबीको फुल। यही ठाउँमा एकदम पुरै फुलै फुलले रमाइलो थियो। अहिले खडेरीले गर्दाखेरि यस्तो भएको छ। हामी पछि फेरि फुलहरू फुलेपछि पनि तपाईँहरूलाई यो ठाउँको भिडियोहरू बनाएर देखाउनेछौँ। हाम्रो सेरेना मौरी, यो हामीले अस्ति गाडेको मौरीको घार, मह काटेको। यो हाम्रा किवीका फुलहरू, कोही फुलिसकेको फुल्दैछ भने कोही यसरी बत्तीलाई लगाइसकेको छ। यो हाम्रो सिङ्कौली दालचिनी, यो पनि एकदम फुलेको छ अहिले, तर फुल अलिकति कम छ। राम्रो जति अस्ति पानीले झारेरलाई पुरा भुइँभरि छ यो फुल जति, अलिअलि पातलो भित्र भित्र छ यसमा नि। यहाँ यो सिङ्कौलीको यति सानो बुटो पनि फुलेको छ। यो टिमुर, यो किवीको फुल एकदम यो मौरीले रुचाउँछ। यो पनि अहिले त साँझ भएर पनि होला मौरीहरू छैनन्, त्यो दिउँसो मध्याह्नमा आउने हुन् एकदम। यो हाम्रो सिमी फुल खेलिसके। यो खुर्सानी आजै लगाएको। हाम्रो यो पनि मौरी बस्ने फुल हो। एकदम अहिले यो लामो समयको खरिले गर्दाखेरि यस्तो भएको छ। यो हाम्रो किवीकै फुल भयो। जता गयो उतै किवी नै छ, धेरै किवीकै फुल देखिन्छ। यो अङ्गुर, यो पनि फुल खेलेको छ, अहिले त उलाइसकेछ, मसिनो दाना लागेछ। यो हाम्रो बुद्ध चित्त, यसले पनि यो टुप्पामा यहाँ दाना लगाइसकेछ, सानो टिमुरको जात्रा। यो सिमी भने यता हाम्रा यी सुन्तलाका बिरुवाहरू छन्, यिनी चाहिँ फुलिसके, अब बतिला लाहन्, असिनो आइदिएन नि, फल्ला होला राम्रो। यो हाम्रो तितेको ती यस्तो भएको छ एकदम। यता पुरै सुन्तलै छन्। यो किवी नै भयो, जता हेऱ्यो नि किवी नै किवी। यो सब यो किवीको झाल हो। यो हलुवा बेत, हाम्रो यहीँ गाउँतिरको लोकल हलुवा बेत हो यो।